असोज 17 गते एमाले र माओवादीले प्रदेशसभा एवं प्रतिनिधि सभाको चुनावको लागि वाम गठबन्धन बनाए। रणनीतिक महत्वसहित चुनाव लगत्तै पार्टीगत गर्ने उद्देश्य राखेर बनाइएको गठबन्धन त सरकारसम्म कायमै छ, तर पार्टी एकताले ठोस रूप लिन भने सकेको छैन। वाम गठबन्धन बनाएको आज ठिक 7 महिना पुरा भएको छ, तर तीनवटा प्राविधिक विषयमा एकताको हलो अड्किएको छ। पार्टी प्रस्तावमा जनयुद्ध शब्द, पार्टी कमिटीमा 50-50% सहभागिता र चुनाव चिन्हको विषय एकताको बाधक मानिएको छ। के यी तीन विषयले मात्रै एकताको कोर्स रोकिरहेको छ? राजनीतिक उच्च सूत्रहरू यी तीन विषय एकतामा खासै ठूलो मुद्दा मान्न तयार देखिँदैनन्। बरु ती सूत्रहरू दुवैतर्फका नेतृत्वको मनोविज्ञान एकताको मुख्य बाधक ठान्छन् र यसमा थोरै धेरै काम अन्तर्राष्ट्रिय चासोले गरिरहेको छ। एमाले र माओवादी बीचको एकता लम्बिँदा अहिले दुईवटा शक्ति माओवादी अध्यक्ष प्रचण्डसँग नियमित संवादमा देखिएका छन्। यी संवाद किन? फेरि प्रश्न उठ्छ के प्रचण्डले राजनीतिक कोर्स करेक्सन बारे सोचिरहेका छन्? राजनीतिलाई हरेक मुद्दामा सम्भावनाको खेल मान्ने र यस्तो प्रयोग पटक पटक गरेका प्रचण्डले नयाँ तरिकाले सोचेका पनि हुन सक्छन्। उनको सोचाइ के छ? यसको व्याख्या अगाडि प्रचण्डलाई जसले भेटिरहेका छन् त्यस विषयमा बुझाउँ। पछिल्लो समय नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई र संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भेटिरहेका छन्। नयाँ शक्ति निकट संयोजक समेत रहेका बाबुराम भट्टराई र संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले केही दिन यता भट्टराई बीच संवाद भएका छन्। त्यसैगरी यादवले पनि प्रचण्डसँग भेट गरेको फोरम निकट स्रोत बताउँछ। यी भेटमा एउटा नयाँ विषयले प्रवेश पाएको राजनीतिक स्रोत बताउँछ। एमाले र माओवादी बीच एकतापूर्ण नयाँ शक्ति र फोरम नेपालसँग सहकार्यको विषयमा प्रचण्डले संवाद थालेको अनुमान पनि छ। यद्यपि यसबारे स्वतन्त्र पुष्टि गर्ने आधार भने छैन। यसअघि नयाँ शक्ति र फोरम नेपालबीच एकताका लागि गृहकार्य भएको थियो, तर अन्तिम समयमा रोकिएको थियो। एमालेसँग एकताका लागि गृहकार्य भइरहँदा प्रचण्डले बाबुराम र उपेन्द्रसँग नियमित संवाद रहनु आफैमा अर्थपूर्ण छ। यसमा बाबुराम र उपेन्द्र सहितको शक्ति लिएर एमालेसँग एकै पटक एकता गर्ने प्रचण्डको एउटा सोच हुन सक्छ। एमालेसँग एकता नभए पनि बाबुराम र उपेन्द्रसँग एकता गरेर अगाडि बढ्ने प्रचण्डको दोस्रो सोच हुन सक्छ। प्रचण्ड पछिल्लो दिनमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीको कार्यशैलीप्रति त्यति धेरै सन्तुष्ट छैनन्। सचिव सरुवाको विषय होस् वा माओवादी मन्त्रीहरूको मातहत रहेका केही विभाग प्रधानमन्त्री कार्यालयमा सार्ने निर्णय होस्, प्रचण्ड यसमा त्यति खुसी छैनन्। माओवादीका धेरै नेता कार्यकर्ताले प्रधानमन्त्री ओलीमा शक्तिको घमण्ड देखिने गरेको गुनासो प्रचण्ड समस्या गर्दै आएका छन्। प्रधानमन्त्री ओली र प्रचण्डबीच पार्टी एकताका मुद्दामा धेरै पटक 1-to-1 वार्ता भएका छन्, तर सरकारको नीति तथा कार्यक्रम र निर्णयबारे सघन संवाद भएको छैन। यसले पनि प्रचण्डलाई केही न केही आशंका पैदा गराएको माओवादीका केही नेताहरू मान्छन्। माओवादीले सम्मानजनक र बराबरीको सिद्धान्तमा टेकेर एकताको मोडल तय गर्नुपर्छ भनेको छ। एमाले चुनावी टिकट वितरण वा चुनावी नतिजाका आधारमा एकताको मोडलको पक्षमा उभिएको छ। परिवर्तनको विचार र आन्दोलनको यथोचित सम्मान र मूल्याङ्कनलाई प्रचण्डले प्रतिष्ठा बनाएका छन्। यो सम्मानजनक भएको जस्तो लागेन, यो वा त्यो पक्षलाई भनेर फेरि एकता जटिल हुन सक्छन् भन्ने प्रचण्डको बुझाइ छ। एकताको अर्को महत्त्वपूर्ण पक्ष जेन्टलमेन एग्रिमेन्ट कार्यान्वयनबारे देखिन्छ। जस्तो कि प्रधानमन्त्रीको कार्यकाल आधा आधा बनाउने विषयमा वाम गठबन्धन हुँदा नै ओली र प्रचण्डबीच जेन्टलमेन एग्रिमेन्ट भएको वाम एकताका सूत्रधार मानिने नेताहरू बताउँछन्। स्रोतलाई मान्ने हो भने प्रचण्ड एकता अगाडि यो विषयमा सुनिश्चितता खोजेका छन्। प्रचण्डले यसअघि नै कोर्स करेक्सनको सम्भावनाबारे बोलेका छन्। नयाँ वर्षमा प्रकाशित अन्तर्वार्तामा प्रचण्डले परिवर्तनका मुद्दा र नेतृत्वलाई कमजोर पार्ने षड्यन्त्र भए एकीकृत पार्टी पनि आफूले विकल्प चाल्न सक्ने संकेत दिएका थिए। उनले आफू कार्यकारी भूमिकामा लामो समय रहेको र तल बस्ने स्वभाव नरहेको पनि स्पष्ट गरेका थिए। संख्या सानो भएको हुनाले अब प्रचण्डको भूमिका वाम एकता यही कम्युनिस्ट एकतामा तल जान्छ कि भन्ने प्रश्न पक्कै पनि मान्छेहरूको मनमा उठेको छ। तर मेरो स्वभाव नेचरले दिँदैन के तल बस्न, प्रचण्डको आफ्नो अन्तर्वार्तामा भनेका छन्। एकीकृत पार्टीका अध्यक्षहरूले क्षेत्राधिकारका विषयमा बहस भइरहेका बेला प्रचण्डको यस्तो अभिव्यक्ति आएको थियो। आफ्नो आत्मसम्मानलाई प्रचण्ड र माओवादी नेताहरूले एकतामा बढी नै चासोको विषय बनाएका छन्। 25 वर्ष यता नेपालको राजनीतिक मूलत एजेन्डाको हिसाबले तपाईको वरिपरि केन्द्रित रह्यो। कतिपयले तपाईले चालेको कदमलाई प्रचण्ड युगको अन्त्यका रूपमा पनि लिएका छन्। यो सम्भावनाको खेलमा अबको बाँकी राजनीति पनि तपाईको नेतृत्व वरिपरि केन्द्रित हुने सम्भावना कतिको देख्नुहुन्छ? प्रचण्डको जवाब थियो, यदि मैले त्यही अवरोध देखेँ, यी एजेन्डा कमजोर पार्न, नेतृत्व कमजोर पार्ने डिजाइन देखे भने त्यो भत्काउन पनि कुनै आइतबार कुर्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यो भत्काएर पनि अगाडि बढिहाल्छु, तर अहिले भत्काउन पर्ने स्थिति चाहिँ बन्या छैन। मलाई विश्वास छ वामपन्थी एकता, कम्युनिस्ट एकताको पनि मैले नेतृत्व गरेर देशलाई अग्रगति दिनमा मेरो भूमिका रहन्छ भन्ने मेरो विश्वास छ। पार्टी एकता भनेको जबरजस्ती हुने कुरा होइन, कसैलाई जबरजस्ती छैन, न एमालेलाई जबरजस्ती छ न माओवादीलाई। प्रचण्डको स्पष्ट रूपमा भनेका छन्, म 64 भएँ, 75, 74, 75 सम्म म एक्टिभली नै गर्छु र राष्ट्रिय राजनीतिमा मेरो भूमिका बनाइराख्छु। अहिले कतिपयले यो पार्टी एकता वाम गठबन्धनबाट तुलनात्मक रूपमा एजेन्डा त माओवादीकै छ, प्रचण्ड नेतृत्वकै एजेन्डाहरूमा देश त चलेकै छ, तर संख्या सानो भएको हुनाले अब प्रचण्डको भूमिका वाम एकता यही कम्युनिस्ट एकतामा तल जान्छ कि भन्ने प्रश्न पक्कै पनि मान्छेहरूको मनमा उठेको छ। तर मेरो स्वभाव नेचरले दिँदैन के तल बस्न, तल पर्ने दिँदैन, मेरो चरित्रले दिँदैन। प्रचण्डका यी अभिव्यक्ति भविष्यमा उनले कोर्स करेक्सन लिन पनि सक्छन् भन्ने आशंकालाई बल पुर्याउने खालका छन्। एमाले माओवादीबीच एकतामा भएको ढिलाइले यस्तै आशंका गर्नेहरूको संख्या बढाउँदैछ।